गर्नु भएन भने हावादारी कुरा हिजोको र आजकोमा के फरक भयो त? तपाईँ यङ जेनेरेसनको चाहिँ झडप चाहिँ गर्नु खोजेका थिए, साथीले डन्डा बोकेर यसै पछाडि लुकाउँदै डन्डा यता आइज आइज भन्ने, त्यो नगर्नु होला। तपाईँले मलाई कुट्दा तपाईँलाई ठुलो मान्छे भन्दैन, मैले तपाईँलाई कुट्दाखेरि तपाईँलाई मलाई ठुलो मान्छे भन्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई कुट्दाखेरि तपाईँलाई दुख्नुपर्छ, तपाईँलाई कुट्दाखेरि मलाई दुख्नुपर्छ। हामी एउटै सहरमा बस्ने मान्छे। आज हाम्रो शक्ति हेर्नुहोस्, आजै हिजो तपाईँहरूले नगरपालिकामा त्यसो गर्नुभयो, आज हाम्रो यही जुन मिडिया मार्फत तपाईँहरूले कभरेज गरिसकेको अवस्था छ। हाम्रो।
देश बनाउनु पर्छ। अब क्या हामीले यति देश बनाएन भने, हामी जस्तो युवाले देश बनाउन सकेन भने सायद भोलिको दिनहरूमा पनि हामीले अब बाहिर जानुपर्ने होइन, त्यो स्थिति नै देखिन्छ होइन। त्यही भएको हुँदा चाहिँ हामी जस्तो युवाले नै अब देश बनायो भने भोलिको दिनहरूमा त्यसरी अर्को देशमा होइन काम गर्न जानु त पर्थेन होला नि, त्यो बाध्यता त।
खाइरहनु भएको छ सबैजना श्रमदाताज्यूहरू भने हाम्रो मेयर साहबलाई पनि खाना दिनका लागि हाम्रो अस्मिता नाना चाहिँ तयारी अवस्थामा उहाँ खाना बोकेर रेडी हुनुहुन्छ भने यतानिर हाम्रो आमा दिदीबहिनीहरू खाना खाइरहनु भएको छ। हाम्रो नाना नमस्कार नाना, खाना खाइसक्नु भयो?
हजुर खाएको यहाँ लडेर हेर्नु नि, बाथरुममा गएको चिप्लेर क्या।
खाना खाइसक्नु भयो? ल ए केही त भएन नि।
भएन, लुगा फेरेर आउने यो चाहिँ।
ए लुगा फेरेर आउने।
लेउ लेउ रहेछ, शर्मिलासँग गएको टोइलेट खाएको भएन नि। अब सब चिसो न चिसो भयो, फेरेर आउँछु न।
ए हजुर, फेरि आउँछु।
त्यही नजिकै त हो, फेरेर आइहाल्छु।
ओहो ए नजिकै हो तपाईँको? दसैँ हो तपाईँको?
हजुर 10 त होइन, 18 हो, तर यहाँ नजिकै हो।
10 नम्बरै हो? ए नजिकै हो। ल हुन्छ नाना, धन्यवाद। र यसै गरी यहाँ खाना खाइरहनु भएको छ सबैजना। यसरी शीतल तापेर यतानिर पारिपट्टि पनि हुनुहुन्छ भने यतानिर खाना खाइरहेको अवस्था हुनुहुन्छ। यहाँनिर किचन टोली हाम्रो नानाहरू हुनुहुन्छ सबैजना तातो घाममा बसिरहनु भएको छ। हाम्रो शिव नाना नमस्कार। भन्छ अहिले चाहिँ तपाईँले अन्डा यहीँ पकाउँदै दिनु फुटाउँदै दिनुभयो कि के हो?
अन्डा त यहीँ छोडाउँदै दिएको, छोडाउँदै दिएको।
ए यहीँ छोडाउँदै दिनुभएको?
हात पनि तात्दै हात पनि पाके जस्तै भयो।
ए ओहो, घाम गर्मी छ त्यसै तातोमा झन् होइन। ल हाम्रो शिव नाना नि आज धेरै
यो पनि नफाल्ने, यो पनि मेरो घरको फुललाई मन लाग्यो।
धेरै दिन हराउनु भएको थियो, नाना आइपुग्नु भएछ।
म उतै व्यस्त थिएँ, हाम्रा श्रमदाताहरू बित्नु भएको ठाउँतिर म व्यस्त थिएँ।
ए ए हजुर हजुर। ल हाम्रो नानाको चाहिँ पालो कहिले?
मै हो यो।
पालो नाना आउनु
म अब आउने देखि मेरो कन्टिन्यू हुन्छ, आउने शनिबार, त्यसपछि मेरो कन्टिन्यू हुनेछ।
आउने आउने शनिबार? ए ल हाम्रो नानाको पालो। ए हजुर हजुर।
अब अस्ति शनिबार नै मेरो थियो नि त, अब श्रमदाताहरू दुईजना बित्नुभयो, त्यसले गर्दाखेरि मैले क्यान्सल गरेको।
ए
मासु 50 किलो अर्डर गरेको थिएँ, दही 70 केजी अर्डर गरेँ, सबै मैले त्यो दिन क्यान्सल गरेको। मेरो भेनाको बुवाजीको थियो। अन्त अब श्रमदाताहरू नै बित्नु भएपछि कताको मासु भात खुवाउने होइन, अन्त अब आफ्नो छिमेकी पनि हो, त्यसले गर्दाखेरि मैले त्यो दिन क्यान्सल गरेँ।
हो नि, हो
अब आउने शनिबारदेखि म कन्टिन्यू खुवाउँछु।
कन्टिन्यू हाम्रो शिव नानालाई भेट्न पाउँछौँ हामी एकदम। ल धन्यवाद नाना। यसै गरेर हाम्रो आज समला नानाले खाना खुवाउँदै हुनुहुन्छ भने हाम्रो समला कमला सबैजना मिलेर धरानमा खाना खुवाइरहनु भएको छ श्रमदाताजीहरूलाई होइन। तपाईँहरू किचन टोली हुनुहुन्छ, तपाईँहरूलाई पनि बहुत गाह्रो छ होइन एकदमै
एकदमै अचार सकियो बाँडेर,
तातो घाममा होइन। के को अचार बनाउनु भएको थियो?
आज टमाटर र अकबरे लसुनको खट्के
ए ए ल अनि खोइ अचार आउँदैछ फेरि?
आउँदैछ, अचार अन्डा पनि आउँदैछ।
ए ल अन्डा पनि आउँछ, अन्डा सकेछ अन्डा।
ए सक्यो अन्डा आउँदैछ,
ए मासु भात रहेनछ आज त चाहिँ अन्डा रहेछ, अन्डा करी, अन्डा करी।
अन्डा करी, अन्डा
ल हाम्रो नाना नमस्कार है, नमस्कार। ल तपाईँको चाहिँ के छ यहाँ?
इस्कुसको मुन्टो, इस्कुसको मुन्टो, आलु पोटेटो।
ए ल स्पेसल इस्कुसको मुन्टो आलु मिक्स मिक्स। ल जानु भनेपछि आज कति श्रमदाताज्यूहरूले खाइसक्नु भयो त?
धेरैजनाले खाइसक्नु भइसक्यो।
धेरैजना खाइसक्नु भयो है। ल ल ठिक छ, म एकछिन यता
हामी त जहिले मासुसँगै खान्छौँ,
अनि थालमा त मासु पनि देख्दिनँ र नि।
अनि हामीले मासु खाइएन भने भोगटे रिसाउँछ होइन। यो भोगटेहरूले खुसी पार्नुलाई पनि तपाईँको मासु खानै पर्यो होइन।
तर आजको उसमा मासु देखिएन है दाजु।
मासु छ,
छ। खालैभरि मासु। श्रमदाताहरूलाई पैसा दिएर भन्ने खालको हाम्रो महेश बस्नेतले पनि यसो के अरे स्ट्याटस लेखिरहेको थिएँ होइन, भन्छ
ए धरेकन ए भगवान्, कति साह्रो साँगुरो मन हो बच्चाहरूको म त।
प्रुफ भयो अब चाहिँ के अरे जनताले चिने हर्क साम्पाङ कस्तो व्यक्ति हो भनेर स्ट्याटस आइरहेको थियो दाजु।
अब हर्क साम्पाङ एउटा देशको मात्रै नभएर वर्ल्डको तपाईँको चाहिँ एउटा भनौँ न एक मात्रै तपाईँको चाहिँ व्यक्ति हुन् जसमा तपाईँको चाहिँ वर्ल्डव्यापी चिनिनु भएको छ। त्यसरी चिनिनु नि उनीहरू पनि राम्रो काममा। त्यो भोगटेको त अन्त जुन दिन ऊ यो संसार छोड्छ डिलिट भएर रिसाइकलमेन्टबाट पनि के अरे आउट हुन्छ त, उनीहरूले बुझिरहेको छ त किन त्यति साह्रो खेदो गरेको हो। राम्रो काम गर्नु नि हौ, यिनीहरूलाई त घरिघरि त के सलोट गर्नु मन लाग्छ म कि।
है दाजु, काम गरेर खाएको खाना
हजुर होइन, यो भोगटे चाहिँ धरानमा आयो भने त्यसलाई दुईटा सिमेन्ट बोकाएर फ्याक्सो सुकाउँथेँ म, तर आउँदैन र त।
गाह्रो छ दाजु।
हजुर गाह्रो छ, आउँदैन होइन।
दाजु यसरी खुसिएर खुसिएर भएर काम गर्नु यसरी खाना पनि नछोडिकन खानु
हजुर सायद भोगटेले आफ्नो लागि र देशको लागि एक सुको पनि काम गरेको छैन त्यसले। मैले आफ्नो लागि मैले चाहिँ नि भनौँ न भाडी भेगबाट जिरोमा झरेर धरानमा घर बनाएको छु, साथीभाइ कमाएको छु होइन, के काम गरेको छैन। यसरी धुस्रै फुस्रै देशको लागि गरेको छु, त्यसले के गरेको छ र? त्यही भन्नुपर्छ त्यसलाई त।
एकदमै दाजु।
हस् हस् हस्,
ल दाजु धन्यवाद, खाना खाँदै गरेर डिस्टर्ब गरेँ तपाईँहरूलाई। यसरी यहाँनिर खाना खानु लाग्नु भएको छ, आज स्पेसल यहाँनिर दही मोही
होइन म खाइसकेको छु, तिमीलाई कसैलाई गाली गर्दैन।
अन्डा। यसरी हाम्रो सक्रिय श्रमदाता हाम्रो के अरे मदन दाजुहरूलाई नदेखेको आज धेरै भएछ।
सुरु गरौँ है साथीहरू, सुरु गरौँ अब।
ल दाजु नमस्कार है।
नमस्कार।
ल सन्चै हुनुहुन्छ नि?
एकदम
ओहो ल खाना खानु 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 खानु। हाम्रो मदन दाजु हुनुहुन्छ, यतापट्टि हाम्रो दाजु हुनुहुन्छ।
ल
खाना खानु छ अरे बहिनीले।
ल अन्डा आज अन्डा करी, आज मासु भात होइन त होइन, डल्लै
आज डल्लै भाले भाले कि पछि थाहा छैन, तर डल्लै।
डल्लै हो।
हजुर डल्लै।
ल काम पनि गर्नु खानु पनि पर्छ। यसै गरेर यहाँनिर हाम्रो श्रमदाताजीहरू खाना खाँदै हुनुहुन्छ। लगभग हाम्रो आज खाना खाइरहेको छ। खाना खाएर पनि के साह्रो हाम्रो श्रमदाताजीहरू फेरि लाइन काम गर्नको लागि लाइन बसिहाल्नु भएछ। ल
छ र पानी
हाम्रो सरले खाना खानुभयो, राजेश सरले
अब चाहिँ लिनेवाला छु।
ए लिनेवाला हुनुहुन्छ।
लिनेवाला छु, लिनुपर्छ।
ओहो भनेपछि यो श्रमदाताजीहरूको संस्कार चाहिँ एकदम राम्रो बसेछ होइन?
हजुर हजुर, पक्कै
काम गर्ने संस्कार, एकले अर्कालाई माया गर्ने संस्कार, एकले अर्कालाई सहयोग गर्ने संस्कार।
हो, हजुर हजुर।
भनेपछि राजेश सर तपाईँ त गायक पनि हुनुहुन्छ, गाई पनि दिन हाल्नुहुन्छ त हाम्रो सरहरू के होइन, गायक पनि हुनुहुन्छ, विभिन्न ठाउँमा के अरे गाउनु पनि हुन्छ। र हजुर
म जस कुनै समयमा यसो होइन, कहिले कहिले जस गायक भन्दा पनि अब कहिले कहिले चाहिँ यसो मनोरञ्जन चाहिँ गर्न मन लाग्छ आफैले पनि होइन, त्यही भएको हुँदा चाहिँ त्यति नै हो भन्नु।
हजुर
जस कहिले काहीँ रमाइलो गर्न मन लाग्छ त्यसरी नै भनौँ होइन।
हजुर
त्यो मात्रै होइन, आज जस श्रमदानमा पनि अब जोड्ने एउटा मौका चाहिँ पाएको छु होइन। श्रमदानमा जस यो एउटा श्रम आफ्नै देशमा एउटा श्रम गर्न पाउँदाखेरि अत्यन्तै गर्वको महसुस गरिरहेको छु।
हाम्रो राजेश के पो हजुरको नाम त राजेश छिलिङ राई सर, तपाईँ नि यो अभियानमा निकै सक्रिय रूपमा लागिरहनु भएको छ होइन?
राजेश छिलिङ राई। हजुर हजुर।
जुन जुन काम हुन्छ धरानमा जे जे काम भइरहेछ हिँडिरहनु भएको छ, हरेक कामहरू सहभागी हुनुहुन्छ। तपाईँ जस्तो युवाहरू यसरी लागिरहनु भएको छ भने कतिपय युवाहरू लागिरहनु भएको छैन नि।
यस्तो छ, जस म चाहिँ जस जब म यहाँ धरान बसेपछि नै भनौँ होइन, अहिले चाहिँ मेयर साहबले जुन एउटा श्रम अभियान चलाइराख्नु भएको छ होइन, उहाँले एउटा चलाइराख्नु भएको अभियानमा पनि एउटा जोड्ने मौका पनि पाएँ होइन। किनकि अत्यन्तै यो राम्रो काम हो होइन, श्रम हामी जस्तो युवाले अत्यन्तै श्रम गर्नैपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ होइन, एउटा युवा भएको एउटा नाताले होइन। अब हामी जस्तै युवाहरू हुनुहुन्छ कति होइन, अब कति हामी जस्तो युवाहरू किन आउँदैन भन्ने कुराहरूमा चाहिँ के छ भन्दाखेरि अब कतिको त्यो स्वभाव होला, कतिको त्यो स्वभाव नहोला होइन, उहाँहरू आफूमा नै भर पर्ने कुरा हो होइन। तर पनि श्रमदान अभियानलाई चाहिँ यसरी श्रम गर्नु चाहिँ हामी जस्तो युवाको धेरै आवश्यकता देखिन्छ होइन, र श्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
श्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हजुर हजुर।
श्रम गर्दाखेरि चाहिँ खासमा के हुने रहेछ सर?
श्रम गर्दाखेरि खासमा के हुने रहेछ भन्दा पनि अब यस्तो छ, अब आफ्नो देशमा एउटा जस श्रम गर्दाखेरि एउटा हुन्छ नि, एउटा यो देशको एउटा मुहार चाहिँ फेरिन्छ होइन, अलिकति त्यो चाहिँ देखिन्छ भनौँ होइन, मुहार चाहिँ फेरिन्छ जस्तै भनौँ होइन। त्यही भएको हुँदा श्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि श्रम चाहिँ के अरे भनौँ न विकासको एउटा भनौँ न पाटो हो, त्यस कारणले श्रमदान गर्नुपर्छ।
हजुर हजुर, विकासको 100% यो चाहिँ। योभन्दा अघि खासै त्यस्तो खालको मलहरू थिएन होइन, अब थियो तर पनि अब काहीँ त्यो छुट्टै खालको थियो होला होइन। तर अहिले चाहिँ अलिकति जस लाग्छ चाहिँ कस्तो लाग्छ भने श्रमले चाहिँ एउटा देशको मुहार फेरिने रहेछ होइन। यत्रो वर्ष त फेरिएन भने अब चाहिँ यसरी नै श्रमले नै देश फेरिने रहेछ भन्ने चाहिँ जस मलाई चाहिँ लाग्छ भनौँ।
युवाहरू होइन अब कतिपय विदेशी भएको छ होइन, आफ्नो ठाउँमा रोजगार नभएर विदेशी जानु भएको छ। युवाहरूलाई रोक्नको लागि अब नेपालमा होइन हाम्रो जनप्रतिनिधि भनौँ, नेताहरू भनौँ, उहाँले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, जब यो विदेश हिँड्नुपर्ने एउटा बाध्यता किन भइरहेको थियो र किन भइरहेको छ भन्दाखेरि होइन, र हाम्रो जस्तो एउटा हुन्छ नि एउटा असल काम गर्ने एक व्यक्तित्वहरू बिच र अलिकति नराम्रो काम गर्ने बिचमा चाहिँ के भन्न चाहन्छु भने के जस्तो लाग्छ भने अब यसरी नै हामी एउटा युवामै जोड्यौँ होइन, अब युवाले नै हामीले नै देश बनाउनु पर्छ। अब के हामीले यति देश बनाएन भने, हामी जस्तो युवाले देश बनाउन सकेन भने सायद भोलिको दिनहरूमा पनि हामीले अब बाहिर जानुपर्ने होइन, त्यो स्थिति नै देखिन्छ होइन। त्यही भएको हुँदा चाहिँ हामी जस्तो युवाले नै अब देश बनायो भने भोलिको दिनहरूमा त्यसरी अर्को देशमा होइन काम गर्न जानु त पर्थेन होला नि, त्यो बाध्यता त थिएन होला नि होइन। तर जस अहिलेको समयमा चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति भनौँ नेताहरूकै कारणले नै अब अलिकति दोष अब दिन त के दिनु होइन, अब हामी जनता नै ले नै नबुझेपछि अब उहाँहरूलाई मात्रै दोष दिएर मात्रै पनि भएन होइन। तर पनि कति स्थिति चाहिँ कस्तो देखिन्छ भने चाहिँ अब देख्दाखेरि चाहिँ दोष दिनै पर्ने खालको त्यो स्थिति पनि देखिन्छ होइन।
भएन।
कि उहाँहरूले आजसम्म यसरी मेयर साहब जस्तै एउटा असल काम राम्रो काम गरेर यसरी अहिलेसम्म अघि बढेको भए सायद आज हामी नेपाली युवाहरू होइन विदेशिनु पर्ने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएको हुँदा चाहिँ जस त्यही लाग्छ भनौँ होइन, यति नेताहरू राम्रो भइदिएको भए आज हामी सायद विदेशिनु पर्ने थिएन भनौँ न।
हो एकदमै। भनेपछि अब चाहिँ अबको जनप्रतिनिधि नेताहरूले चाहिँ नेपालमै विभिन्न खालको कल कारखाना होइन उद्योगहरू खोलियो भने चाहिँ त्यहाँनिर हाम्रो युवाहरू होइन रोजगारी पाउँछन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले यसरी होइन नेपालमै केही गरे कल कारखाना खोलिदियो जस्तो लाग्छ होला हजुरलाई पनि होइन?
त्यो त 100% त्यो त मलाई जस एकदमै गर्वको कुरा हो होइन। त्यो सायद यो चाहिँ अहिले भर्खरै भनौँ होइन, यो कुराले कुरा अलिकति मैले जोड्न चाहेँ। अहिले जुन मेयर साहबले अहिले एउटा खोल्नु भएको छ होइन, एउटा बेसार धरानी बेसार फ्याक्ट्री होइन, भोलिको दिनहरूमा त्यो अत्यन्तै यो धरानको लागि मात्रै होइन, यो हाम्रै देशको लागि भनौँ नेपालकै लागि ठुलो योगदान देखिन्छ त्यहाँ चाहिँ होइन।
ओहो
त्यो एउटा त्यस्तो खालको एउटा उद्योगहरू खोल्नु भनेको चाहिँ मलाई पनि एकदमै चोइस लाग्छ होइन। र जस हाम्रो देशमा चाहिँ कस्तो हो भने ठुल्ठुलो जस भनौँ माथिका मान्छेहरूले अलिकति बुझ्ने मान्छेहरूले चाहिँ यो खालको एउटा भनौँ अब उद्योगहरू केही कारखानाहरू आफ्नै देशमा राखिदिएको भए सायद यो रोजगारी आफ्नै देशमा पनि मिल्थ्यो, जस बाहिर किन हामी जानुपर्ने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै।
हजुर
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद, थोरै समय दिनुभयो। तपाईँको बिजी बावजुद पनि खाना खान लाग्नुभयो, तर पनि थोरैहरूसँग कुराकानी गर्नु पाएँ।
हुन्छ, धन्यवाद। हजुर हजुर हुन्छ, धन्यवाद धन्यवाद, हुन्छ, धन्यवाद धन्यवाद।
Thank you, धन्यवाद। दाजु नमस्कार। आज श्रमदान भइरहेछ होइन, कति काम भइरहेछ, के काम भइरहेछ, के को लागि भइरहेछ, त्यस विषयमा आज हाम्रो दाजु तपाईँ निकै अगुवाई पनि हुनुहुन्छ, अहिले टिममा लिड गर्दै हुनुहुन्छ, थोरै जानकारी दिनुहोस् न दाजु।
नमस्कार। हजुर सर, हजुर हजुर, यहाँहरूलाई म के जानकारी दिन चाहन्छु भने आज चाहिँ धरान सदा चाहिँ धरान 10 को चाहिँ यो चाहिँ के अरे जनपथ मार्गमा काम भइरहेको छ। सदा चाहिँ आज बृहत हाम्रो चाहिँ श्रमदाताहरूको सहयोग मिलेको छ। आज हामीले काम बृहत रूपमा चाहिँ सदाको भन्दा यसको रिजल्ट आज हामीले उपस्थिति र हाम्रो कामले बृहत राम्रो बेटर भइरहेको छ। यहाँहरू यसमा यहाँहरू सम्पूर्ण श्रमदाताहरूलाई नै श्रेय जान्छ र उहाँहरूले साथ सपोर्ट सहयोग गरिरहँदाखेरि हामी सफल भएका छौँ। धेरै राम्रो काम भइरहेको छ। हामीले जहिले पनि अप्ठ्यारोमा पर्दाखेरि हामीले जहिले पनि दलका साथीहरूले एबिसी कुरा गरेर चाहिँ हामीले अप्ठ्यारो निम्ताउनु खोज्दाखेरि हामीलाई पब्लिकले साथ दिनुभएको छ। मलाई यही गौरव लाग्छ, हामीले यो 3-4 वर्षमा कमाएको चाहिँ क्रेडिट हाम्रो सम्पत्ति भने यी श्रमदाताहरूको सहयोग साथ सपोर्ट नै हो। त्यस कारणले सम्पूर्ण श्रमदाताहरूलाई, दाताज्यूहरूलाई नगर प्रमुखको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र अलिकति अहिले यो डोर हाजिराको बारेमा अलिकति यहाँहरूलाई स्पष्ट गर्न पर्यो। यो डोर हाजिराको बारेमा उहाँहरूले एउटा काण्ड निकालिराख्नु भएको छ, तर यो चाहिँ मलाई के लाग्छ भने अब मेयरज्यूले पनि भन्नु नै होला, यो चाहिँ इन्जिनियर महाशाखाले यो बारेमा चाहिँ अलिकति बोलेर उहाँहरूले पत्र एउटा के अरे प्रेस विज्ञप्ति राखेर चाहिँ गर्यो भने राम्रो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। उहाँले नबुझेको यो डोर हाजिराको बारेमा उहाँले चाहिँ हाम्रो साथीहरूले, दलका साथीहरूले नबुझिरहेको मलाई लाग्छ। र हाम्रो चाहिँ इन्जिनियर महाशाखाले केही सम्झाइदिए, उहाँहरूलाई पत्रकार सम्मेलन राखेर बुझाइदिए, उहाँहरूलाई स्पष्ट गराइदिए हुन्थ्यो कि भन्ने मेरो चाहिँ यहाँहरूलाई सल्लाह सुझाव। र जस्तै इन्जिनियर महाशाखाले सुन्नुहुँदैछ भने यो मेयर साहबसँग समन्वय गरेर यी साथीहरूलाई चाहिँ यो बारेमा स्पष्ट गराइदिनु पनि यो इन्जिनियर महासङ्घलाई मेरो हार्दिक अनुरोध छ। नबुझ्दाखेरि मान्छे कोही कोही बेला मिस्टेकली भइहाल्छ, त्यस्तो भनिहालिन्छ, त्यो हामी उहाँहरूलाई मात्रै होइन, हामीले पनि कोही कोही बेला मिस्टेक गरिहालिन्छ। त्यस कारणले गर्दा यहाँहरूले चाहिँ के अरे यहाँहरूले चाहिँ कुरा त्यो अस्पष्ट पब्लिकलाई गराइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यो इन्जिनियर महाशाखालाई पनि मेरो अनुरोध छ, हजुरहरूले पनि मेरो आवाज सुन्नुभयो भने यो डोर हाजिराको बारेमा उहाँहरूलाई अलिकति होइन धेरै कन्फ्युज छ। अनि त्यही एउटा चाहिँ अब एउटा ऊ जहिले पनि त्यही कुरा लिएर केचक केचक यो सामाजिक सञ्जालमा धुन्धुकार मचाइराख्नु भएको छ।
ए भनेपछि
यो कुरामा चाहिँ उहाँहरूलाई स्पष्ट गराउन नियत जरुरी मलाई लागेको छ।
डोर हाजिरको चाहिँ अब भनौँ न लिएर श्रमदाताजीहरूले पैसा बाँडे भनेर भनियो, तर त्यहाँ स्पष्ट लेखेको छ तलमा श्रमदान गरेको पैसा चाहिँ नलिएको श्रमदाताहरूले भनेर पनि लेखिएको छैन दाजु।
हजुर हजुर हजुर, त्यो लेखेको छ तर उहाँहरूले बुझ्नु भएन नि त, त्यो उहाँहरूले बुझ्नु भएन। उहाँहरूलाई चाहिँ पत्रकार सम्मेलन राखेरै बृहत बुझाउने बेला भयो। एउटा चाहिँ हाम्रो
अहिले जति पनि बुझ्नु भएको छ उहाँहरूले चाहिँ अब भनौँ न के अरे मेयर हर्क सामाङजीले पैसा लिएर श्रमदातालाई बाँड्यो भन्ने खालको कुरा छ।
एक्ज्याक्टली अहिले चाहिँ हाम्रो चाहिँ एमालेका साथी चाहिँ एउटा महेश बस्नेत भन्नु, उहाँ चाहिँ पार्टी एमालेको श्रेष्ठ नेता पनि भन्नुहुन्छ र उहाँ जतिको मान्छेले चाहिँ यस्तो कुराहरू अलिकति छानबिन राखेर बोलिदिए राम्रो हुन्थ्यो होला जस्तो लाग्छ।
महेश बस्नेत
उहाँलाई पनि मेरो के भनाइ छ भने तपाईँलाई हजारौँ विरोधी साथीहरूलाई अब हजारौँ गाली चाहिँ गर्न चाहदिनँ। तपाईँहरूले गाली गर्नुभयो, तपाईँहरूको कुरा हो, तपाईँहरूको नलेजको कुरा हो, तपाईँहरूको चाहिँ दिमागको कुरा हो, तपाईँहरूले त्यो गर्नुभयो भन्नुभयो, त्यसमा तपाईँहरूलाई त्यस्तैमा चाहिँ फर्काउँ। कुकुरले टोक्दाखेरि चाहिँ कुकुरलाई टोक्नु चाहिँ नजाउँ भन्न चाहन्छु म मेरो भाइ बहिनीहरूलाई पनि। मेरो भाइ बहिनीहरूलाई मेरो अनुरोध छ, अरू खराब भयो भने अरूले जस्तो गर्यो, अरूले ढुङ्गा हान्यो भने आफूले बदल हान्नु भयो यहाँहरूलाई अनुरोध छ, हान्नु हुँदैन। हामीले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा लागेको मान्छेले केही बुद्धि विवेक हामीले पुऱ्याउनु पर्छ। अरूले भन्छ, साथीहरूले भन्छन्, हामीले अरू उहाँ जस्तै फेरि ढुङ्गो हानेर बोतल फर्कायौँ भने हामी उहाँहरू र हामीमा के फरक रह्यो त? हामी उहाँहरू जस्तै भयौँ। त्यस कारणले गर्दाखेरि कुनै कुराहरू संयम भएर गर्नुपर्छ म भन्न चाहन्छु मेरो भाइ बहिनीहरूलाई पनि, किनकि हामीले गरिरहेको काम राम्रो काम गरिरहेका छौँ, राम्रो काममा सदा पब्लिकको साथ छ। त्यस कारणले गर्दा यहाँहरू नआत्तिन पनि म भन्न चाहन्छु र हामीले सबै कुरो सब विवेक लगाएर गर्नुपर्छ। यहाँहरूप्रति मेरो अनुरोध पनि छ, हामी चाहिँ उहाँहरू जस्तै भयो भने उहाँहरू हामीमा फरक रहँदैन। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्ण मेरो भाइ बहिनीहरूलाई पनि, मेरो साथीहरूलाई, दाईहरूलाई पनि चाहिँ कुनै पनि कुरा सो विवेकले गर्नुहोला। र तपाईँहरूले म के पनि भन्न चाहन्छु भने सामाजिक सञ्जालमा विभिन्न चाहिँ गाली गलोच उहाँहरूले गरेर लेख्नुहुन्छ, त्यसको चाहिँ सबै भाषामा तपाईँले जवाब दिनुहोला कि त्यो चाहिँ एउटा चाहिँ मेयर हर्क साम्पाङको अभियान यो श्रमदाता भन्ने चाहिँ स्पष्ट देखिन्छ। त्यस कारणले गर्दा उसले चाहिँ उहाँले त्यसो भन्दाखेरि हामीले त्यस्तै गाली फर्काउनुपर्छ, उहाँलाई गाली गर्नुपर्छ भनेर उहाँलाई चाहिँ विभिन्न कुरो भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र यहाँहरूलाई यो मेरो अनुरोध छ, उहाँहरूले विभिन्न कुरा भन्ने अनि हामीले विभिन्न कुरा गऱ्यौँ भने हामीले उहाँलाई उहाँको जस्तो प्रश्न छ त्यस्तै जवाब दियौँ भने हामी चाहिँ उहाँ र हामीमा फरक रहेन। तर हामी चाहिँ फरक हुनुपर्छ। किन? एउटा देशमा देशलाई बनाउँछु, देशको चाहिँ हितमा काम गर्छु भनेर हामी मेयर हर्क साम्पाङको पछि लागेको कारणले गर्दाखेरि हामी उहाँहरूभन्दा फरक हुनुपर्छ भन्ने मेरो यहाँहरू सम्पूर्णप्रति मेरो अनुरोध छ। त्यस कारणले गर्दाखेरि विगत हिजोको कुरा पनि अब चाहिँ हामीले चाहिँ नगरपालिकाको कुराहरू अलिअलि छुवाइहालौँ, अलिअलि गरिहालौँ। चाहिँ हाम्रा दलका भाइहरू धेरै तत्तिनु भएको थियो, तपाईँहरूलाई पनि प्लिज नतत्तिनु भन्छु। यो ब्लड एकछिन मात्रै हो, एकछिनपछि सेलाएपछि केही न केही हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ पनि धरानमा बस्ने, म पनि धरानमा बस्ने, हामी सबै धरानमा बस्ने मिलेर राम्रो काम जसले गर्छन् उहाँलाई साथ दिनुपर्छ भन्ने मेरो मान्यता छ। यहाँहरू भोलि चाहिँ सत्तामा आएर चाहिँ राम्रो काम गर्नुभयो, तपाईँहरूको लागि हामी धराने सदा साथ सपोर्ट गर्नेछौँ। मेयर हर्क साम्पाङले जस्तै तपाईँले अभियान चलाउनु होला, जनताको हितमा जनताको पक्षमा चलाउनु होला। हामी पनि तपाईँहरूलाई यी श्रमदाताहरू सबैले तपाईँलाई साथ दिनेछन्। तपाईँहरू ढुक्क भएर चाहिँ तपाईँहरू अगाडि बढ्नु होला। होइन भने तपाईँले मलाई कुट्दा मैले तपाईँलाई कुट्दा के भएर तपाईँ र मैले चाहिँ हाम्रो देशभन्दा नेपालको मान्छेले चाइनाको मान्छेलाई कुट्नुपर्छ। त्यति बेला हामी चाहिँ एकरूपता भएर आफ्नो जो स्वविवेक लगाएर चाहिँ चलेर चाहिँ देखाउनुपर्छ। तर हामी तपाईँले मलाई एक घन्टा कुट्ला, मेरो टाउको फुट्ला, तपाईँ कहाँको धरानको, म धरानको, धरान धरानको मान्छे हामी जुधेर हुनेवाला केही छैन। त्यस कारणले गर्दाखेरि यहाँ दलका भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू संयम हुनुपर्छ। तपाईँहरूले पनि हामी तपाईँले गरे विकास गरे पनि यही धरानको लागि हो, हामीले जो गर्दैछौँ त्यो पनि धरानकै लागि हो। त्यस कारणले यहाँहरूप्रति मेरो पनि अनुरोध पनि छ कि किनकि हामी आम धराने भएको कारणले गर्दाखेरि हामी सबै मिलेर बस्नुपर्छ, एउटै धरानमा बस्ने हो, हाम्रो सबैको धरान हो। त्यस कारणले गर्दा आज कोही पार्टीले जित्यो, कोही दलले जित्यो भने त्यो दलको मात्रै होइन धरान, समग्र धरानीको धरान हो। त्यस कारणले गर्दा यहाँहरूप्रति मेरो अनुरोध छ कि हामी मिलेर बस्नुपर्छ, हामी झगडा गर्नु हुँदैन। हामीलाई साथीहरूले, दलका साथीहरूले, दलले यो तिनवटा कुराहरू म जहिले पनि भन्ने गर्छु, जाति, पार्टी र धर्म, यो तिनवटा कुरामा राखेर हामीलाई जहिले पनि मिल्न दिएनन्, हामीलाई जहिले पनि झगडा गराइराखे, जहिले पनि हामीलाई, हामी कहिले पनि माथि उभेको यी दलका साथीहरूले देख्न श्रेष्ठ नेताहरूले जहिले हामीलाई माथि उठ्नु, जनता जहिले पनि माथि उठ्नु दिनु भएन, हामीले तलैको तल राख्ने उहाँहरूको मनसाय भएको कारणले गर्दा अहिले नेपालको स्थिति यस्तो छ। त्यस कारणले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामी सुध्रिनुपर्छ। हामी राम्रो कामलाई, हाम्रोलाई होइन, राम्रो काम गर्नेलाई, राम्रो व्यक्तिलाई हामीले चुनेर साथ सपोर्ट सहयोग सदा गर्नुपर्छ। यहाँहरूप्रति हामी सदा साथ सपोर्ट गर्नेछौँ पनि यहाँहरूलाई भन्न म चाहन्छु।
दिनेश दाइ, जस्तै हिजो जुन घटना घट्यो होइन, त्यसले गर्दाखेरि श्रमदाताहरू प्रति श्रमदाताहरूमा अहिले कस्तो चाहिँ अवस्था देखिराख्नु भएको छ?
हजुर,
श्रमदातामा उत्साह नै छ या निराशा छ?
होइन, यस्तो यहाँ पत्रकार मित्रले राम्रो कुरा सोध्नुभयो। म के भन्न चाहन्छु भने आज हाम्रो हिजोको भन्दा, हिजो हामी त्यस्तो भयौँ नगरपालिकामा, तर त्योभन्दा आज हाम्रो पब्लिकले हामीले साथ सपोर्ट यहीँ आइरहनु भएको छ। मैले के भनिराख्नु तपाईँको भिजुअलले स्पष्ट देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि हिजोको कुरामा के भने म दलका साथीहरू भाइहरूसँग चाहिँ झडप चाहिँ गर्नु खोजेका थिए, साथीहरूले डन्डा बोकेर यसै पछाडि लुकाउँदै डन्डा यता आइज आइज भन्ने, त्यो नगर्नु होला। तपाईँले मलाई कुट्दा तपाईँलाई ठुलो मान्छे भन्दैन, मैले तपाईँलाई कुट्दाखेरि तपाईँलाई मलाई ठुलो मान्छे भन्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई कुट्दाखेरि तपाईँलाई दुख्नुपर्छ, तपाईँलाई कुट्दाखेरि मलाई दुख्नुपर्छ। हामी एउटै सहरमा बस्ने मान्छे। आज हाम्रो शक्ति हेर्नुहोस्, आजै हिजो तपाईँहरूले नगरपालिकामा त्यसो गर्नुभयो, आज हाम्रो यही जुन मिडिया मार्फत तपाईँहरूले कभरेज गरिसकेको अवस्था छ। हाम्रो उपस्थिति कस्तो छ र हाम्रो काम गराइ कस्तो छ, मैले अभिव्यक्ति दिइरहनु भन्दाखेरि सम्पूर्ण मिडियाका साथीहरूले देखाइसक्नु भएको छ। तपाईँहरू सच्चिनुपर्छ, मान्छे गल्ती हुन्छ मान्छेबाट, हुने गल्ती मान्छेबाट, तर सच्चिनुपर्छ। तपाईँहरूले हामीसँग झगडा गरेर मैले तपाईँसँग झगडेर फाइदा केही छैन। तपाईँ हामी ओल्लो टोल पल्लो टोल एकै ठाउँमा बस्नुपर्छ। त्यस कारणले यहाँहरूप्रति मेरो, भाइहरूप्रति मेरो फेरि पनि हार्दिक यहाँलाई अनुरोध छ, मेरो विनम्र अनुरोध छ, हामी मिलेर बस्नुपर्छ।
पक्कै पनि मिलेर मिलेर धरान बनाउने हो होइन।
यहाँहरूप्रति मिलेर अगाडि बढ्नुपर्छ, मिलेर धरान बनाउनुपर्छ।
पक्ष विपक्ष भन्दाखेरि पनि सबैले धरान सुन्दर भएको हेर्न चाहन्छ, धरान विकास भएको हेर्न चाहन्छ।
हजुर हो, हजुर
त्यसले गर्दा हरेक पक्ष चाहिँ मिल्नुपर्छ भन्ने कुरा नै हो त अन्ततगत होइन।
हजुर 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 मेरो चाहिँ हजुर
यो जुन यो एउटा इस्यु आइरहेको छ नि, यो चाहिँ डोर हाजिराको कुरा आइरहेको छ होइन।
हजुर डोर हाजिरा हजुर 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 हजुर
129 कतिजनाले चाहिँ साइन गराएको छ, अनि कैफियत चाहिँ देखिएको छैन र पछि फेरि आज चाहिँ कैफियतमा चाहिँ यो भुक्तानी चाहिँ श्रमदाताहरूलाई दिने छैन भनेर त्यो लेखिएको छ कि होइन।
हजुर हजुर हजुर
यो चाहिँ खास चाहिँ के हो दाइ?
हजुर यो चाहिँ अब उहाँहरूलाई सम्झाउनु पर्छ, उहाँलाई त्यो नलेज नभएको हुनसक्छ, म उहाँलाई त्यो विरोध गरेर लेख्नु भयो होला, तर आएर चाहिँ बुझेदेखि राम्रो हुने थियो जस्तो लाग्छ साथीहरूलाई, मित्रहरूले।
त्यो त श्रमदाताले त पैसा ल्याएको होइन नि।
तर यो होइन हजुर, त्यस्तो कुनै सम्भवै छैन त्यो हजुर। अब दिने नगरपालिकाको चाहिँ मान्छे मेयर साहबले आफ्नो पैसा गोजीमा राखेको भए पो सट्टै लिएर अरू ठाउँमा कुनै ठाउँमा के गरेर बाँड्ने, त्यस्तो कुरो होइन। यहाँ अब के स्पष्ट हुनुहोस् भने यो डोर हाजिराको बारेमा मैले अघि पनि भनिसकेँ। डोर हाजिराको बारेमा यो इन्जिनियर महासङ्घले एकपटक प्रेस मिट गरेर उहाँहरूलाई सम्झाउनु पर्छ कि भन्ने मेरो चाहिँ अनुरोध छ। मेयर साहबले सुन्नुभयो भने एकपटक यो चाहिँ शाखालाई, इन्जिनियर महाशाखालाई लिएर चाहिँ प्रेस मिट गरेर उहाँलाई सम्झाउनु पर्छ जस्तो लाग्छ।
कुरा त क्लियर आउनु पर्यो नि होइन।
अरू कुरो हजुर अहिले हजुर हो एकदम
दुविधा भइरहेछ, हिजोसम्म कैफियतमा रिम्याक्समा केही लेखेको थिएन, आज रिम्याक्समा लेखेको आयो भन्ने कुरा पनि भएको छ होइन।
हजुर हो। त्यस कारणले गर्दाखेरि प्रेस मिट गरेरै चाहिँ मेयरज्यूले यो चाहिँ इन्जिनियर महासङ्घलाई एउटा स्पष्ट चाहिँ उहाँलाई गराइदिनुपर्छ भन्ने मेरो पनि कुरा हो।
हो
त्यस कारणले गर्दा यो उहाँले सुन्नु पनि हुन्छ होला, उहाँले गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, तर गर्नुपर्छ। तर यो उहाँहरू यो दुविधामा चाहिँ नरहनु होला। पैसा कहिले पनि त्यसरी हुँदैन। पैसा निकास भएको नगरपालिकामा एकजनाले राखेर सटै निक्लिने होइन। कुन शीर्षकमा पैसा निस्किने त्यो तपाईँ सम्पूर्ण छर्लङ्गै छ, त्यहाँ गएर तपाईँले हेर्दाखेरि। र यो चाहिँ राम्रो काम गर्नेलाई त्यो विभिन्न कुराहरू लगाएर काममा अवरोध नगर्नु होला प्लिज।
दिनेश दाई, जस्तै के केमा चाहिँ नगरपालिकाले अहिलेसम्म बजेट निकासा गरेको छ, श्रमदान कै दौरानमा जुन काम भइरहेको छ होइन, यता ठुल्ठुला संरचनाहरू बनिसकेका छ, के केमा चाहिँ बजेट निकासा हुन्छ र केमा हुँदैन त्यो पनि प्रश्न पारिदिनु।
हजुर हजुर अब म यहाँहरूलाई मैले बुझे जतिको त्यो पार्नुपर्छ। मैले धेरै कुरा बोल्नु हुँदैन, मैले चाहिँ धेरै कुरा बोल्दिनँ कि धेरै कुरा मलाई थाहा नहुन सक्छ। तर हामीले यो चाहिँ जति संरचनामा को कुरा अहिले यो हजुरले गरिहाल्नु भयो, यो संरचना हामीले जस्तै सिमेन्ट, रड यो कुराहरू हामीले नगरपालिकाले बालुवा, गिटी यो चाहिँ हाम्रो नगरपालिकाबाट हामीलाई दिनुहुन्छ, त्यही अनुसार हामीले जे श्रमदान गर्छौँ।
सिमेन्ट, बालुवा, गिटी, बजेट
सम्पूर्ण श्रम अरू विभिन्न कुराहरू अब हामीले यताबाट उताबाट सहयोगदाताहरूले दिनुहुन्छ, केही केही केमिकल किन्नुपर्छ, कोही बेला के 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 प्लास्टिक किन्नुपर्छ, हामीले विभिन्न यी कुराहरू हामीले दाताको हजुर।
ताल मिटरको लागि
त्यस कारणले गर्दाखेरि यी तिनवटा कुरा बलुवा, गिटी र रड, सिमेन्ट, यो चार कुरा चाहिँ हामीले नगरपालिकाबाट जहिले पनि हामीले त्यसको पैसा चाहिँ हामी निकासा हुन्छ।
सिमेन्ट।
त्यो पनि अब कसरी हुँदैछ भने उहाँले लेख्नै पर्दैन, आउनु न हामी भएको ठाउँमा के मेयरसाहमा पुग्नुहुन्न भने नगरपालिका आउनु, त्यहाँ शाखा छ त, त्यो चाहिँ त्यो शाखामा गएर बुझ्दा भइहाल्यो त। तपाईँले किन चाहिँ त्यो धुन्नुकार बचाउन चाहिँ हाम्रो चाहिँ यो चाहिँ महेश बस्ने जस्तो व्यक्तिले त्यसो भन्दा अलिक मलाई मन परेन, बुझ्नुपर्छ पहिला कुरो त। तपाईँ जस्तो चाहिँ एउटा म महेश बस्नेतजीलाई के भन्छु भने तपाईँले दुनियाँले गाली गरेछ, दुनियाँले थुक्यो, तर म त थुक्न चाहदिनँ। तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो मान्छे सच्चिनुपर्छ र तपाईँ जस्तो मान्छेले हेरेर बुझेर स्पष्ट भएर मात्रै जवाब दिनुपर्छ। मेरो चाहिँ यो अनुरोध छ, किनकि तपाईँले चाहिँ भोलि देश चलाउँछु भनेर तपाईँ चाहिँ त्यो राजनीतिमा आएको मान्छेले जहिले त्यो कुरो गर्नु भएन भने हावादारी कुरा हिजोको र आजकोमा के फरक भयो त? तपाईँ यङ जेनेरेसनको चाहिँ यङ नेता हामीले भन्छौँ, तर हिजोको नेताले त्यस्तै भन्दै थिए, आज त्यही नेताले भन्यो भने हिजोको नेता र आजको नेता के फरक भयो त? यो तपाईँले बुझ्नु जरुरी छ भन्छु। यहाँ त हजुरलाई सल्लाह सुझाव पनि हो मेरो। त्यस कारणले गर्दाखेरि म यति कुरा चाहिँ भन्न चाहेँ, अरू केही हजुर?
हुन्छ हस्, thank you, धन्यवाद।
हस्, ल, धन्यवाद। हजुर, धन्यवाद।